तपाईँ यहाँ घरमा भएको र तपाईँको श्रीमानले अर्को बिहा गर्दा तपाईँलाई कस्तो लाग्थ्यो? त्यो सोचेर अब केटा पनि लिएर आउनु पर्यो। अनि लेनदेनको कुरा त्यतिखेर होला के होला होइन, अब तपाईँलाई त्यतिकै चाहिँ नि अब छोड्ने कुरा आउँदैन। अब अरू कसैले केही पनि बोल्नु परेन, तपाईँले नै बोल्नु पर्यो। सही हिसाबले अघिले चाहिँ भन्नुभयो। अब तपाईँको अहिले पानी मुनिको मान्छे पनि निकाल्न सकिन्छ, हामीले पनि फटाइ गरेर हिँड्यौँ भने हामीलाई पनि निकाल्छ होइन।
मैले भेटेको छैन सर। हुन्छ हुन्छ सर, म एउटा छलफलमा छु यता।
अब तपाईँलाई ससुराको नाम थाहा नहुने, घरिघरि केटाको नाम पनि नभन्ने, त्यस्तो त हुँदैन नि त होइन। अब बहिनीले रेला टाइपमा हाँस्ने मुस्कान दिने समय होइन यो।
अँ
अब बहिनीले आँट गरेर गएको हो भने अब यहाँ चाहिँ अब चाहिँ लेनदेनको कुरा पनि छ होइन।
अँ गम्भीर तरिकाले आफ्नो बोल्नु।
अर्को दिन चाहिँ अब यो दिन आउँछु भन्नु पर्यो। अब यो त अड्डामा आएको छौँ, अब कोहीले तपाईँलाई अब यहाँ सही हिसाबमा तपाईँ थानाले अब यति दिनभित्रमा ल्याउँछु भन्ने चाहिँ एउटा कागज
अन्त त्यो लक खोल त, म तिम्रो मोबाइल हेर्छु।
एउटा कुरा लेनदेनको कुरा त म बुझिनँ, लेनदेनको के कुरा भयो?
गरेर अहिले गर्ने हुन्छ है।
लेनदेनको चाहिँ के कुरा भयो त्यो भन्नु।
अब लेनदेनको कुरा दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ केटा नलिकन जिम्मा तपाईँलाई लाउने कुरा हुँदैन होइन। अब यहाँ चाहिँ यो रेला होइन नि जिन्दगी भन्ने कुरो होइन।
त्यही त। होइन, म मेरो मैले मलाई थाहा छ।
अब यत्रो यत्रो छोराछोरी सुन्नु है बहिनी, तपाईँले अलिकति सोच्ने भए यत्रो यत्रो छोराछोरीको फल खाने बेलामा तपाईँ चाहिँ अब जन्जालमा फस्नुभयो, तपाईँको व्यक्तिगत जीवन स्वतन्त्रका तपाईँ कुरा हो, तर पनि अरूलाई समस्यामा पार्नु भएन, श्रीमानलाई समस्यामा पार्नु भएन, छोराछोरीलाई समस्यामा पार्नु भएन।
अरूलाई असर पार्नु भएन नि त, हामीलाई पार्नु भएन, छोराछोरीलाई पार्नु भएन।
मैले यो केटा लिएर गएँ रोजेँ भनेर चाहिँ नि तपाईँले गर्नु पर्यो र लेनदेनको तपाईँले चाहिँ अलिक सिरियस हुनु पर्यो होइन।
त्यो चाहिँ चाहियो क्या, त्यो केटा चाहिँ चाहियो।
तपाईँ 18 वर्षको जस्तो तपाईँको हाँसो, तपाईँलाई त एकदम रमाइलो लागिरहेछ, उहाँहरूको जिन्दगी के भएको छ
बिचरा नानीहरू।
है।
विशेष गरी चाहिँ मलाई चाहिँ बिहान फोन आयो है, बिहे गरेको पनि थाहा थिएन। अब म चाहिँ अब अलि उतातिर, म चाहिँ बजारतिरै बस्छु, भाइहरूको त्यो भाइहरूको गाउँ हो, गाउँमा पर्छ।
ल यता ध्यान केन्द्रित गरौँ त
तपाईँहरूलाई चाहिँ कस्तो थाहा छैन?
म अलिक तलै भेगको पर्छु कि, अलिक टाढो।
कुन ठाउँ हो भन्नु त?
हाम्रो गाउँ चाहिँ इलाम हो,
इलाम कुन गाउँ?
माई नगरपालिका 1।
अनि उसको सासु ससुरा छैन?
सासु ससुरा छ होला, हुनुपर्ने।
कुनै हालतमा थाहा छ सबैलाई, कसरी थाहा नभई आइन्छ हौ साथ।
चाहिँ कन्या केटै हो त अनि?
कन्या केटै भन्छ बहिनी, मलाई पनि थाहा छैन।
कन्या केटा होइन, अर्काको ती तिनवटाको नानी कहाँमा लाने कन्या केटा हुन्छ?
भएन मेरो त।
अर्काको ती तिनवटाको नानी कामा अर्काको बुढी लाने आँट, अनुहार देखाउनु नसक्ने आँट। केटा त चाहिन्छ नि कान्छी, कुकुर होस् कि होइन, त्यो बाघ होस् कि जेसुकै होस्,
सोचेर पुलिसकोमा आउनु होला नि त।
लाटा होस्।
लाटा होस् गाँडा होस्, श्रीमान चाहियो चाहिएन सर भन्नु त?
जिम्मा त लाउनु पर्यो नि त।
श्रीमान त पत्ता लगाउनु पऱ्यो नि दाजु, हो किन भन्नु न? माइतीले तिमी हामीलाई जिम्मा दियो, हामीले गरेरै ल्याएको होइन, पोहोर सिन्दुर पोते गरेर तिमीलाई भित्रायौँ पनि होइन। अब को केटासँग गएको, हामीले पनि त तिमीलाई जिम्मा लाउनु पर्यो नि त, कि तिमी लाबारिस हो जता पायो त्यता कुदिहिँड्ने, त्यो हो नि त तरिका।
है।
अनि अहिले अब बुढै नल्याएपछि त घर हिँड अब त।
माइती चाहिँ कहाँ हो?